सार्वजनिक गरेको थिएँ। त्यो स्ट्याटसलाई आधार बनाएर इएन नेपाल नामक अनलाइनले त्यो समाचार प्रकाशित गरेर त्यसमा नगर प्रमुखले जसरी नेकपा एमालेलाई आक्षेप लाग्ने गरेर नेकपा एमालेलाई चाहिँ
शिक्षकलाई समेत आक्षेप,
नेकपा एमाले मात्रै होइन शिक्षकलाई समेत आक्षेप लाउने गरेर शिक्षकहरूकोले राम्रो प्रदर्शन नगरेको, राम्रो नतिजा नदिएको भन्ने नाममा हामीले सारेका छौँ भन्ने जुन भाष्य निर्माण गरिएको छ, त्यो भाषाले त्यो शिक्षकमाथि जो आरोप लागेको छ त्यसले जुन विद्यालयमा कार्यरत थियो त्यहाँ राम्रो नतिजा दिएन भने अर्को विद्यालयमा गएर राम्रो नतिजा दिन्छ भन्ने ग्यारेन्टी के छ?
शिक्षकमाथि जुन आरोप,
यो कुरा चाहिँ शिक्षकमाथि जो मैले यो विज्ञप्तिमा पनि उल्लेख भएको छ, योग्यतामाथि जो प्रश्न चिन्ह उठेको छ त्यसले अर्को विद्यालयमा गएर राम्रो नतिजा आउँछ, राम्रो प्रदर्शन हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसकारण यसरी आक्षेप लगाएर गरियो भने उहाँहरूको मनोभावना, उहाँहरूको मानसिकता चाहिँ के हुन्छ, त्यसले शैक्षिक गुणस्तरता कायम गर्छ कि त्यसले झन् खस्टाउँछ, यो कुरा पनि प्रस्ट्याउन जरुरी छ। यो कुराहरूमा चाहिँ नगरपालिकाले ध्यान दियोस् भन्ने पनि चाहन्छु।
पटक पटक विकास निर्माणदेखि यो कृष्णपुरको समग्र हामीले पटक पटक नगर प्रमुखसँग ध्यानाकर्षण ज्ञापन पत्र मार्फत कृष्णपुरको विकास निर्माण, कृष्णपुरमा भइगरेका कामहरूका विषयमा पटक पटक चासो राख्यौँ।
एकछिन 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 एकछिन।
स्वयं पार्टीको तर्फबाट नगर प्रमुखले नबोलाइकन पनि यो कृष्णपुरको विकासको सवालमा नेकपा एमाले विभिन्न मुद्दाहरू उठाउँदै नगरपालिकामा हामीले डेलिगेसन, ध्यानाकर्षण, ज्ञापन पत्र बुझाउँदै आएका छौँ र हामीले जे जे कुराहरू जनताको मुद्दा लिएर नगरपालिकामा जाने गर्छौँ त्यो कुनै पनि सुनवाई नहुने, अटेर गर्ने, तह लगाउँछौँ भन्ने खालका शब्दहरू प्रयोग गरिने भएको हुनाले हामीले अन्तिममा आएर यो दरबन्दी मिलानको विषयमा पनि ध्यानाकर्षण पत्र बुझायौँ। त्यसपछि अब छलफल गर्ने कुनै आधार नभएपछि नगर प्रमुखले व्यवस्था गर्दै गएपछि हामीले पत्रकार सम्मेलन गरेर यो ज्ञापन पत्र मार्फत शिक्षा क्षेत्रको मुद्दालाई उठान गरेका छौँ भने हामी लगत्तै आन्दोलनका विभिन्न चरणहरू पत्रकार सम्मेलन मार्फत उजागर गर्दै कृष्णपुर नगरपालिकामा आन्दोलन गर्नेछौँ। शैक्षिक सवालमा पनि र विकास निर्माणको सवालमा भएका ज्यादतीका विषयमा पनि हामी निकट भविष्यमै ज्ञापन पत्र मार्फत पत्रकार सम्मेलन गरेर व्यापक रूपमा उठाउनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र 3 वर्षको अवधिमा
अहिलेसम्मको शिक्षक के भएको छ?
कृष्णपुर नगरपालिकामा विकास निर्माणको सवालमा आफ्ना आसेपासे नजिकका कार्यकर्तालाई पालन पोषणभन्दा बाहेक कुनै पनि गतिविधि भएका छैन। यसका लागि हामीले पटक पटक नगर प्रमुखजीसँग अनुरोध पनि गरिसकेका छौँ, पार्टीको तर्फबाट ध्यानाकर्षण पनि गरेका छौँ। हामीले सुरुवातमै 40 बुँदे माग पनि उठायौँ। यिनले सूचना बेगर, सूचना जारी नगरिकन उपभोक्ता समितिहरू गठन गर्ने, कोटेसन मार्फत आफ्नो कार्यकर्ताहरूलाई दिने, विकास निर्माणका कामहरू दिने, यी प्रक्रियाहरूका विरुद्ध नेकपा एमाले नियमित रूपमा आवाज उठाएको छ। त्यति मात्रै होइन, विभिन्न अनुदानका रूपमा नजिकका कामै नगरेका, सम्बन्धित विषयमा काम कुनै नगरिकन नै अनुदान वितरणका कार्यहरू पनि गरेका छन्। यी कुराहरू पनि हामीले पत्रकार सम्मेलन मार्फत विगतमा नै जानकारी गराएका छौँ र अब यो वर्षको अवधिभरमा के के विकास निर्माणका कामहरू भएका छन् यी सबै विषयमा हामी छलफल गर्ने र पत्रकार मार्फत जानकारी गराउने र पार्टी पङ्क्तिलाई सुसूचित गर्ने र जनताको बीचमा यी मुद्दाहरूलाई लैजाने प्रयास गर्नेछौँ।
यो करिब 1.5-2 वर्ष अगाडि पनि तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको थियो नि है। त्यो ज्ञापन पत्र तपाईँहरूले बुझाइसकेपछि त्यो ज्ञापन पत्रमा भएका तपाईँहरूले माग गर्नुभएका कुराहरू कतिको पुरा भएको देख्नुभएको छ? यदि भएका छैनन् भनेपछि अहिलेसम्म तपाईँहरूले किन कदम केही चाल्नु भएको छैन आन्दोलनतिर?
हामीले ज्ञापन पत्र बुझाइसकेपछि 40 बुँदे माग राखिसकेपछि फेरि तत्कालै नगरपालिकाले त्यसको विरुद्धमा प्रतिवाद गर्यो। नगर प्रवक्ताले नेकपा एमाले उठाएको 40 बुँदे मध्येबाट एउटा पनि ठिक छैन भन्ने पत्रकार सम्मेलन मार्फत उहाँहरूले प्रतिवाद गर्नुभयो। त्यसका लगत्तै एमाले उठाएका 40वटा बुँदा ठिक छैनन् भने यसको खोजी गर्ने निकाय को हो त भन्दा हामीले फेरि पत्रकार मित्रहरूलाई गुहार गऱ्यौँ र प्रत्येक वार्डमा हामीले उठाएका मुद्दा जे थिए 1 देखि 9 सम्म ती सबै वार्डमा पत्रकारहरूको टोली आफै घुमेर इन्टरभ्यू लिएको छ, जसको कारण अहिले पनि वार्ड नम्बर 8 मा 21वटा योजना लागू भए। 21वटा योजना मध्ये 17वटा योजना वडा अध्यक्षले नै काम गरेको पत्रकारहरूले नै बाहिर प्रकाशित गर्नुभएको छ।
त्यसै गरी उपभोक्ता समिति 1 नम्बरमा गठन हुन्छ भने 2 नम्बरको मान्छेलाई लगेर पुरै ठेका दिने, उपभोक्ता समितिले नै ठेकेदारलाई ठेका दिने खालको गैर कानुनी काम गरेका कुरा पनि पत्रकारहरू मार्फत नै बाहिर आएको छ। भने हामीले उठाएका मुद्दा 100% सही छन् भन्ने कुरा मिडियाबाजी नै भएको हुँदा त्यसपछि पनि नगर प्रमुखले यी कुराहरूलाई व्यवस्था गर्दै जानुभएको छ। तैपनि नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने, बहुदलीय व्यवस्थामा विश्वास गर्ने, लोकतान्त्रिक पद्धतिलाई मान्ने अनुशासित पार्टी भएका कारण अहिले उहाँहरूले जसरी हामी सरकारमा हुँदा जुन ज्यादती गर्नुहुन्थ्यो यो पालिकामा, हामी त्यो गर्ने उसमा छैनौँ। अझै पनि सुधार्न म यो पत्रकार सम्मेलन मार्फत नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु, सुध्रिनु भएन भने हामी तत्काल निकट भविष्यमा नै सिङ्गो पार्टी पङ्क्ति बैठकबाट निर्णय गरेर नगरपालिकामा विभिन्न चरणका आन्दोलनहरू गर्न बाध्य नगर प्रमुख नै बनाइराख्नु भएको छ भन्ने मलाई लागेको छ। र हाम्रो मुद्दा 100% पत्रकारहरूले नै मिडियामा ल्याउनु भएको छ। यहीँनिर धेरै टाढा जानु पर्दैन, यहीँनिर स्वास्थ्यको हलमा मापदण्ड विपरीत उहाँहरूले सेफ हाउस बनाउनु भएको छ। यहीँनिर यो पालिकाभित्र नै भएको कुरा, मापदण्ड विपरीत। त्यो भवनको माथि तल थप्न मिल्दैन, त्यो भवनको माथि कुनै पनि इँटा राख्न मिल्दैन, त्यो इन्जिनियरले दिएको मापदण्डभन्दा बाहिर गएर उहाँले सेफ हाउस बनाउनु, यो गैर कानुनी भएको छ। त्यही सेफ हाउसमा फेरि 4वटा कोटेसन दिनुभएको छ उहाँले। एउटै व्यक्तिले काम गरिरहेछ, कोटेसन 4वटा दिएछ, कति गैर कानुनी काम गराउनु भएको छ यहाँनिर छताछुल्लो प्रमाण छ। त्यसकारण एमाले जे उठाउँछ जनताको पक्षमा उठाउँछ र सत्य कुरालाई मात्रै उठाउँछ भन्ने प्रमाण नगरपालिकाभित्र नै छ। मैले तपाईँहरूलाई फेरि एउटा पत्रकार साथीहरूसँग के अनुरोध गरेँ भने उन्नत जातको बोका वार्ड नम्बर 1 मा कुनै किसानलाई उन्नत जातको बोका वितरण गरेको छ, 50,000 बराबरको रकम दिएको छ। उक्त व्यक्तिले बाख्रा पालन नै गरेको छैन र उक्त व्यक्ति क्यान्सर पीडित भएर बिति पनि सक्नु भएको छ। उनको घरमा कुनै बाख्रा पालन छैन तर 50,000 को अनुदानको बोका सो व्यक्तिलाई दिएको छ। कति भनाइ मतलब यो भ्रष्टाचार गर्ने नियतका साथ, अनियमितता गर्ने नियतका साथ अनुदान वितरण भएको छ भने यो एउटा उदाहरण मात्रै हो। 9वटै वार्डमा जाने हो भने सबै वार्डमा विभिन्न ढङ्गले गरिराख्नु। अर्को कुरा म तपाईँहरूलाई फेरि जानकारी गराउँ, गैर कानुनी ढङ्गले कानुन मिचेर शिक्षा शाखा प्रमुखले समेत स्वीकार गरेको कुरा, नगर प्रमुखले समेत स्वीकार गरेको कुरा के हो त भन्दाखेरि कृष्णपुर नगरपालिकाको वडा नम्बर 2 को सरस्वती माविमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्षलाई बनाउनु भएको छ। त्यो गैर कानुनी हुन्छ भनेर शिक्षा शाखा प्रमुख पनि भन्छन्, नगर प्रमुख पनि भन्छन्। हामीले हार्दिकताका साथ सबै पार्टीका साथीहरू गएर नगर प्रमुखजीलाई अनुरोध गऱ्यौँ, यो गैर कानुनी कुरा किन गर्दै हुनुहुन्छ भन्दा उहाँले पनि स्वीकार गर्नुभएको छ। तर पनि एक वर्ष भइसक्यो, एक वर्षसम्म वार्ड अध्यक्ष नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छन्। संविधान तह कानुन तह वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बस्न मिल्दैन, योभन्दा बढी प्रमाण के चाहिन्छ? अनि त्यहाँ भएको घोटालाका विषयमा पनि हामीले कुरा उठायौँ। त्यहाँ 3 लाखको औषधि खरिद भयो। अनलाइन पत्रिका हाम्रो इएन नेपालले सुरुवातमा निकाल्यो, त्यसपछि थुप्रै पत्रकार साथीहरू त्यो विद्यालयभित्र पस्नुभयो। त्यहाँ बिल मात्रै 3 लाखको राखिएको, औषधि नभएको स्टोरको समेत फोटा बाहिर आएपछि पनि त्यसमा कुनै कारवाही भएन। नगर प्रमुखजीले कारवाही गर्ने प्रतिबद्धता लिनुभयो, त्यहाँको फाइल हामीले ल्याइसकेका छौँ भनेर हामीलाई आश्वासन दिनुभयो, तर कुनै पनि कानुनी प्रक्रियामा जानु भएन। कसैलाई पनि दण्ड जरिवाना सजाय केही न केही त हुनुपर्थ्यो, त्यो विषयमा केही भएन, त्यत्तिकै ढाकछोप गर्ने काम भएको छ। यसको कारण के हो भने सत्तामा रहेका माओवादी र काङ्ग्रेस मिलोमतोमा यो नगरपालिकामा भ्रष्टाचार भइरहेछ, धम्कीको भरमा भ्रष्टाचार भइरहेछ। केही वडा अध्यक्षहरूले धम्क्याउने, कार्यपालिकाको निर्णय रोक्छौँ भन्दा उनीहरूले जे भन्यो त्यो मान्ने नगर प्रमुख, त्यसरी चाहिँ नगर प्रमुख समेत लागिराख्नु भएको छ र दुईटाको मिलोमतोमा अनियमितता भइरहेको कुरा मैले पत्रकार सम्मेलन मार्फत जानकारी।
धन्यवाद।